उहाँ विदेशमा बस्ने, खैनी चुरोटको प्याकेट बाटामा फ्याँक्ने ठाउँ छैन, डस्टबिनमा गोजीमा हालेर कोठामा लगेर डस्टबिनमा फ्याँक्ने, एयरपोर्टमा आउने र भित्तामा मुत्ती, अनि देश बन्छ। अनि हर्क साम्पाङलाई गाली गरेर हुन्छ, मुत्न आउँदैन उसलाई, उसलाई सिस्टममा बस्न आउँदैन, साथमा आउँदैन। यो भएको कारणले मैले तपाईँलाई के भन्दैछु भने हर्क साम्पाङले, हामीले हर्क साम्पाङलाई गाली गर्नै मिल्दैन। किन मिल्दैन भने धरानका जनता उठ्नु पर्यो हर्क साम्पाङले केही गरेनन् भनेर गरिदिएका छन्, काम गरेका छन्, श्रमदान गरेका छन्। भाइ हर्क साम्पाङको गलत छ भने यत्र नेता भएर किन बोल्ने रामकुमारी झाँक्रीले मुद्दा हालिदिने? शर्मिला आउँदैछ यहाँ तिग्रे भुस्तिग्रे भुस्तिग्री जति सबै 90 लाख विदेश, अनि यहाँ चाउरी परेका क्याउरी परेका बाबुआमा राखेर त्यही पनि तिनका सन्तान हेरेर बसेका छन्। यहाँ अहिले युकेतिर नर्सरीमा बच्चा हाल्ने छैनन्, देशमा खाली भएको छ, आफ्नो जग्गा जमिन गर्दैनन्, हर्क साम्पाङको कुरा काटेर बस्छन्, प्रधानमन्त्रीलाई गाली गरेर बस्छन्।
होइन त्यहाँ
यता आऊ न काम गर, बारेमा गएका छन् त यति मेरो बिघा, यति यति मेरो बिघा। म यहाँ तारिफ हुन्छ हर्क साम्पाङ कहाँको स्थानीय तहको सरकार नेपालको, अनि भित्र धरान, अनि धरान पनि यो ठाउँको भनेर नाम आउँछ।
होइन, रामकुमारी झाँक्री त सर नि।
अब सुन्नु, अब रामकुमारी झाँक्री भिजन देखा भन्नुहुन्छ नि कहिलेकाहीँ तपाईँ, यहाँ केही छैन देश बनाउने भिजन। यो देशमा सुन्नु यता म भनौँ, हर्क साम्पाङले जुन काम गर्दैछन् नि यो देशमा केही गर्ने होइन। यो देश भनेका ठुला ठुला कारखाना खोल्ने होइन, यो टुरिज्म र तपाईँको कृषि प्रधान देश हो। सुन्नु यता, यहाँ हामी कति जात जाति छौँ, राई, लिम्बू, तामाङ, भोटे, छेत्री। तपाईँहरू देखाउनुहोस् न उसको काम, उसले के गरिन्। हिजो 3 वर्ष भएको छैन हर्क साम्पाङ आएका।
होइन, सहरी विकास मन्त्री हुँदै गर्दाखेरि हर्क साम्पाङलाई पानी दिन खोजेको थियो अरे, उहाँले भन्नुभयो त सहरी विकास मन्त्रालय होइन, सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ खानेपानी।
ए सुन्नु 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 सुन्नु, यहाँ सुदन किराँतीले दिए, मल्ले दिए, दिए के के दिए के के दिए, हर्क साम्पाङलाई केही दिएनन्। बरु अहिलेको सरकारले चाहिँ 4 करोड भए पनि दिएका छन्, बजेट लैजाऊ भनिएका छन्। यो भएको कारणले मैले तपाईँलाई के भन्दैछु भने हर्क साम्पाङले, हामीले हर्क साम्पाङलाई गाली गर्नै मिल्दैन। किन मिल्दैन भने धरानका जनता उठ्नु पर्यो हर्क साम्पाङले केही गरेनन् भनेर गरिदिएका छन्, काम गरेका छन्, श्रमदान गरेका छन्। भाइ हर्क साम्पाङको गलत छ भने यत्र नेता भएर किन बोल्ने रामकुमारी झाँक्रीले मुद्दा हालिदिने? शर्मिला बाईबाट हामीले झाँक्री एउटै हो त। त्यसरी
यति बेला हामीसँग कुराकानी गर्नको लागि प्रष्ट वक्ता रवि रत्न चुडाल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
एकदम हृदयबाट हाम्रो सेवा फो मिडिया लगायत हाम्रो सम्पूर्ण मिडिया, हेलो नेपाल मिडियालाई वाह वाह, हेलो नेपाल सब सिद्ध्याउने यिनै त हुन् नि, यिनै हेलो नेपाल।
हेलो नेपाल। ठिक छ। अब यति बेला सर धरानको विषयमा रहेर अलिकति चर्चा गरौँ, किनभने तपाईँले धेरै पटक धरानको विषयमा बोल्नु भएको छ र त्यहाँ तपाईँले चर्चा कमाउनु भएको छ। धरान जाँदाखेरि तपाईँलाई सम्मान स्वरूप त्यहाँ मेयर साहबले नै सम्मान गर्नुभएको भिडियो पनि हामीले त्यति बेला क्लिक गरेका थियौँ, खिचेका थियौँ, सार्वजनिक गरेका थियौँ। अब धरानका मेयर हर्क साम्पाङलाई नेकपा एसका पूर्व मन्त्री भनौँ, पूर्व सहरी मन्त्री रामकुमारी झाँक्रीले आफ्नै अध्यक्ष, पार्टी अध्यक्षलाई गनाएको सिनो भन्नुभयो। अहिले आएर हर्क साम्पाङलाई श्रमदानको नाममा लुटिरहेका छन्, यो श्रमदान अवैध हो, यो गैर कानुनी हो, कानुन सम्मत भएन भनेर भन्नुभयो। यसमा यहाँको धारणा के छ सर?
अब यहाँ कुरा कस्तो हुन्छ भने मेरा दाजुभाइहरू, अब यो एउटा हामीले के बुझ्नु पर्यो भने यो राजनीतिको थलो, यो राष्ट्रियभित्र अनेक प्रकारका राजनीति गर्ने व्यक्तिहरू हुन्छन्। अब र ती व्यक्तिहरूलाई अगाडि राखेर बोलाउने तपाईँहरू जस्ता पत्रकार साथीभाइहरू, दाजुभाइहरू हुन्छन् है। अब हर्क साम्पाङजी भनेका चाहिँ तपाईँहरूले वास्तविक बुझ्नु पर्दाखेरि चाहिँ हामीले के बुझ्ने हो भने उनी सबैका स्थानीय सरकार हुन्। त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा, के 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 छन्, यी जति पार्टी छन्, यिनीहरू सबै चाहिँ के छन् भन्नुहुन्छ भने हर्क साम्पाङका पछाडि छन् र हर्क साम्पाङले त्यहाँ कमान्डिङ गरेका छन् र यिनी सबैले मान्छन्। अब तपाईँले के विचार गर्नु भने अब त्यहाँभित्र हर्क साम्पाङले यही संविधान, यही संसद, यही व्यवस्था र यही सरकारमा चाहिँ बसेर काम गर्छन्, अरू फाल्तु ठाउँ बसेर गर्दैनन्। अब हामीले के बुझ्नुपर्छ भने हर्क साम्पाङमाथि राजनीतिक पनि हुन्छ, राजनीति पनि हुन्छ। सुन्नुहोला, अब राजनीतिक भनेको एउटा राष्ट्रिय प्रति हुन्छ, एउटा स्थानीय प्रति हुन्छ। हर्क साम्पाङले गरेको जुन विकास छ त्यो त राष्ट्रियको विकास हो नि त।
राष्ट्रिय गौरवको विषय बनेको छ यति बेला।
संसद भवनको पनि विकास हो, सिंहदरबारको पनि विकास हो, बालुवाटारको पनि विकास हो। कुनै पनि नेपालमा स्थानीय तहका मेयरहरूले काम गर्नु भनेको त्यो धरान, त्यो हर्क साम्पाङ होइन, यो देशको गहना हो जसले काम गर्छ।
देशभित्रको काम हो, देशको काम हो होइन।
त्यो
तर रामकुमारी झाँक्री
यहाँ तारिफ हुन्छ, हर्क साम्पाङ कहाँको स्थानीय तहको सरकार, नेपालको, अनि भित्र धरान, अनि धरान पनि यो ठाउँको भनेर नाम आउँछ।
होइन, रामकुमारी झाँक्रीले त सर नि
अब सुन्नु, अब रामकुमारी झाँक्रीजीहरू भनेको राजनीति गर्ने, पार्टीभित्र कहिले यो पार्टीभित्र कहिले त्यो पार्टीभित्र, त्यो गाउँतिर रोड टेपिङ हुन्छ नि दसैँ तिहारतिर, खेल्नु भएको छ कि छैन? हो, त्यसरी झट्किने मट्किने काम हो उहाँहरूको। उहाँहरू भनेका चाहिँ कहिले कुनै पार्टी पकडेर कहिले कुनै पार्टी पकडेर चाहिँ राजनीति गर्नुहुन्छ। उहाँहरूले गरेकै राजनीति यसैको लागि हो, बुझ्नुभयो नि? अब उहाँहरू हुँदाखेरि यो काम गर्नु भएन। अब हर्क साम्पाङले गरे त काम विकास गरेका छैनन्, तपाईँहरूले देखाइराखेको छ त, विकास त गरेका छन् नि त। अनि रामकुमारी झाँक्रीले चाहिँ अब तपाईँको त्यहाँ त श्रमदानमा सबैलाई पैसा दिन्छन्, नाना भाती गर्छन् भने त्यहाँ पुलिस लगाएर पक्राउनु, झुट बोलेका हुन् भने, त्यहाँ हर्क साम्पाङले केही गल्ती गरे भने पक्राउला भनेर बसेका छन्।
कानुनी प्रक्रियामा जान्नु नि त रामकुमारी झाँक्री होइन, बोल्ने मात्र
सुन्नु न, त्यहाँ केही गल्ती गर्ला हर्क साम्पाङले भनेर पनि बसेका छन्। फेरि तपाईँहरूले बुझ्दै बुझ्दैन यो कुरा फेरि।
त्यस्ता पनि छन्।
अनि सरकारका मान्छे होइन नि त हर्क साम्पाङ, सरकारका मान्छे पछि स्वतन्त्र मेयर उहाँमाथि राजनीतिक को माथि हुने? अब उहाँले फेरि सबैलाई बराबर हेर्नु पर्यो, काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा, अब यी भुत्रो खा के के पार्टी खोलेका छन्, यी सबैलाई हेर्नु पर्यो।
स्थानीयको प्रमुख हो होइन, मैले सोधेको नि सर।
अनि स्थानीयको त्यो पनि स्वतन्त्र।
अनि श्रमदानमा
अब रामकुमारी झाँक्रीले चाहिँ के गरिन् त? भन्नु पर्यो न भाइ मैले पनि यो गरेँ भनेर। ए भाइ, जमाना टेक्नोलोजीको छ, भाइरल हुन्छ, मिडिया दाजुभाइले खिचेका छन्, हालेका छन्, 2-4 डलर पनि कमाएका छन्, रोजगारी पनि भएको छ, मान्छे फेमस पनि भएको छ, हिरा पनि बनाइदिएका छन्, किरा पनि बनाइदिएका छन्। यो बुझ्नु पर्यो। अब हर्क साम्पाङ अहिले राजनीतिकमा छैनन्। अब म चाहिँ के भन्छु भने तपाईँहरूले के सोच्नुहुन्छ मलाई थाहा भएन, हर्क साम्पाङलाई जसरी यसरी बोल्छन् यस्ता व्यक्तिहरूले, त्यति नै हर्क साम्पाङ झन् फुल्दै जाने हो। फुल्दै भन्नाले चाहिँ एउटा गुलाबको फुल जस्तो फुल्दै जाने हो, ऊ झन् विकसित हुँदै जाने हो। अब त्यहाँ पछाडि ती फेरि कुन्द्रुके कुत्रुके कुरा गरेर हर्क साम्पाङजी हल्लिनु भयो भने, ब्याग फर्किनु भयो भने फेरि काम छैन। त्यो चाहिँ उहाँको कुरा हो, हाम्रो कुरा होइन।
होइन, गैर कानुनी पो भयो भनिदिनु भयो, श्रमदान गर्नु गैर कानुनी हो
त उनीहरूले गैर कानुन भनेको तपाईँको अब पैसा दिएर लागेछ कि मान्छे किन यसरी गइराखेका छन्, त्यो उनीहरूले एउटा राजनीति गर्नको लागि त्यहाँभित्र बसेर खेल्ने राजनीतिको। तपाईँहरू चाहिँ यो मात्रै भयो भन्नुहुन्छ, उहाँले चाहिँ के गर्नुभयो? तपाईँहरूले मलाई भन्दा उहाँको अगाडि क्यामेरा लिएर जाने, तपाईँले चाहिँ के गर्नुभयो त झाँक्रीजी? तपाईँ चाहिँ के गर्नुभयो? तपाईँले पनि तपाईँको काम देखाउनु पर्यो भनेर तपाईँहरूले सोध्ने विषय हो नि त यो त। तपाईँहरू देखाउनुहोस् न उसको काम, उनले के गरिन्। हिजो 3 वर्ष भएको छैन हर्क साम्पाङ आएका।
होइन। सहरी विकास मन्त्री हुँदै गर्दाखेरि हर्क साम्पाङलाई पानी दिनु खोजेको थियो अरे, उहाँले भन्नुभयो त सहरी विकास मन्त्रालय होइन, सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ खानेपानी
ए सुन्नु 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 सुन्नु, यहाँ सुदन किराँतीले दिए, कसले दिए, दिए के के दिए, के के दिए, हर्क साम्पाङलाई केही दिएनन्। बरु अहिलेको सरकारले चाहिँ 4 करोड भए पनि दिएका छन्, बजेट लैजाऊ भनिएका छन्, उहाँ एक्सनमा हुनुहुन्छ, झगडा गर्नुहुँदैछ, स्थानीयले सरकारसँग यो झगडा गर्ने त्यो कुरा हामीलाई मतलब भएन, उहाँको अब सरकारसँगको कुरा हो, उहाँ त सरकारको मान्छे हो, अनि हामी को हो उहाँहरूको कुरामा भित्र पस्ने
होइन। 6 करोड लगानी गर्नुपर्ने ठाउँमा, ए 6 अर्ब लगानी गर्नुपर्ने ठाउँमा 4 करोड दिएर हुन्छ त सर।
होइन। मतलब लिन्न भन्नुभयो उहाँले, उहाँहरूको राजनीतिको। अब त्यसमा हामीले झाँक्रीले बोल्ने कुरा होइन, अब त्यो धरानी जनताको कुरा हो। अरे भाइ, उहाँ जसले स्थानीयमा भोट दिएका छन् तिनलाई त्यो जनता हो क्या, यहाँ झाँक्रीले भनेर मैले भनेर हुँदैन केही पनि। जो मान्छे चाहिँ जनताको प्रतिनिधि भएर जनताको मन जितेको छ नि, त्यसलाई जति भनौँ त्यो त्यति राम्रो हुँदै जाने हो क्या, किन ऊ स्वतन्त्र हुन् नि त। उनी त जस्तो सुकै सरकार, हिजो प्रचण्ड सरकार हुँदा उनैका मान्छे थिए, अनि प्रचण्डजी हुँदाखेरि पनि त तरहरासम्म त नाकाबन्दी भएको थियो त, अनि धरान आगो लगाइदिन्छु एक सेकेन्डमा भनेर। यस्तै कुरा त हो नि यो, पाक्रुङ्गे कुराहरू नि, आथुमे कुराहरू, काम नपाएका राजनीति जाने नि रामकुमारी झाँक्रीले आफ्नो गाउँ बनाउनलाई।
अनि त्यो त धार्मिक एकजना
हर्क साम्पाङ जस्तो सिक्नु नि त, देश त बनिहाल्छ।
ए हर्क साम्पाङले जस्तै विकास गर्ने भने गैर कानुनी
अनि बनेन गाउँ विकास भयो कस्तो कुरा, विकास गर्ने नि तर प्रधानमन्त्रीजीले त नेतृत्व गर्ने हो। अब उहाँहरूले काम गर्ने हो। अब हर्क साम्पाङजीले स्थानीयको काम देखाइदिनु भयो, यता बालेनजीले पनि टाका टुक्का रोड सोड बनाउनु भयो, पुल सुल यताउता तोडफोड भयो, बडाङ बुडुङ भयो, यो पनि एउटा योजना थियो, यो ल्याएको जन्मेको चिज हो।
त्यही त सर, यो स्वतन्त्रबाट आएको मेयर बालेन्द्र शाहले जसरी जितेर आउनुभयो, यो एउटा डाँडामा फोहोर थुपार्ने ठाउँको लागि कुन भन्नुभयो, ठ्याक्कै मैले डाँडा बिर्सेँ त्यो, यहाँदेखि बाइपास हुँदै जाने ठाउँमा सहरी विकास मन्त्री त्यति बेला हुनुहुन्थ्यो रामकुमारी झाँक्री, उहाँले त्यहाँ ठुलो अवरोध पुर्याउनु भएको थियो सर।
अनि अवरोध पुर्याउनु हुन्न त, अब सुकुम्बासी पनि रामकुमारी झाँक्रीका प्रचण्डजीका मात्रै हुन्छन् फेरि। अब फेरि ती सुकुम्बासी बस्तीमा सबै घर भएका मान्छे नि हुन्छन्, बाहिर उहाँ पुरा ठुला ठुला जग्गा धेरै भएका मान्छे, अनि यिनीहरूलाई त टर्चर हुने त हो नि, तपाईँहरू बुझ्नुहुन्न भने यहाँ। अब हिजो काङ्ग्रेस एमाले हुँदाहुँदै जन्मेको पार्टी माओवादी कति लुटिया छन् यहाँ। अब ती खोतल्दाखेरि झाँक्री रुने, विप्लव रुने, प्रचण्डजी रुने। अझ तपाईँको 2021 सालको भूमि सुधार पल्ट्यो भने त के होला यहाँ फेरि?
के हुन्छ भन्नु?
राजालाई पनि गाह्रो हुन्छ फेरि, हेर्नु त्यस्तो हुन्छ। आदिवासी जनजाति मूलवासीहरू उठ्छन् फेरि, अनि त्यो पल्लो भने यहाँ मान्छे चप्पल लगाउने मान्छेहरू आज अरबपति बनेका छन्, हिजोका अरबपति भिखारी बनेका छन् भने के हुन्छ त? त्यही हो तपाईँको कम्युनिस्टको वामपन्थी विचार बोकेका चाहिँ हर्क साम्पाङ हो, जो उहाँले चाहिँ यो राष्ट्रिय भन्ने बित्तिकै धर्म र संस्कृति आउँछ, राष्ट्रिय राष्ट्रियता भन्ने बित्तिकै उहाँले त्यही गर्नुहुँदैछ। त सबै झाँक्रीले पनि त्यही गर्दा भयो, ऊ अब सुहाङले पनि गर्दैछन्, बनाउँदैछन्, आफ्नो आफ्नो एरियामा गर्ने। यहाँ काठमाडौँ सिंहदरबारमा बसेर केही मिल्दैन। प्रधानमन्त्रीजीले उनलाई सबलाई गाउँ गाउँ लखेट्ने हो, काम गर भाइ, यहाँ हल्ला खल्ला नगर काठमाडौँमा।
राजाको पालामा, राजा महेन्द्रको पालामा गाउँ फर्क अभियान भन्ने थियो नि, त्यस्तै अब त्यस्तै गर्नु पर्यो
यो त भइहाल्छ नि, अब भोकमारी लागेपछि हुँदैन। कस्तो कुरा तपाईँहरूले कुरै बुझ्दो रहेन रहेछ क्या। मान्छेलाई खाना नपाएपछि टट्टु भएपछि कोटिया र माटो पनि खाइदिन्छ, त्यो स्थिति आउँदैछ यहाँ। तिग्रे भुस्तिग्रे भुस्तिग्री जति सबै 90 लाख विदेश, अनि यहाँ चाउरी परेका क्याउरी परेका बाबुआमा राखेर त्यही पनि तिनका सन्तान हेरेर बसेका छन्। यहाँ अहिले युकेजी र नर्सरीमा बच्चा हाल्ने छैनन्, देशमा खाली भएको छ, आफ्नो जग्गा जमिन गर्दैनन्, हर्क साम्पाङको कुरा काटेर बस्छन्, प्रधानमन्त्रीलाई गाली गरेर बस्छन्।
होइन?
यता आऊ न काम गर, बारेर गएका छन् यति मेरो बिघा, यति यति मेरो बिघा। म त के भन्छु भने हर्क साम्पाङको भिजनमा प्रधानमन्त्रीजीले यो सबै नेपालीको सम्पत्ति खोज्ने हो, यिनलाई एक रुपियाँ यिनको नाममा मेरो भन्ने हुन आउने हो, अनि एक एकवटा घर बनाइदिने हो, ट्याक्क हाउजिङ स्टाइलका उता उता कोशी ब्यारेकतिर साइड साइडमा ठुला ठुला ठाउँमा सहर बनाउने हो खाली ठाउँमा। अब अनि यिनलाई चाहिँ जागिर पनि दिने हो, अनि यिनलाई सम्पत्ति नदिने हो। कुनै पनि नेपालीको मेरो भने मेरो 10 बिघा, मेरो 20 बिघा, अनि हर्क साम्पाङलाई गाह्रो पर्दैन।
भनेपछि चाइनाको जस्तो हुनु पर्यो
यता छोयो भने 20 बिघेलाई, उता छोयो भने 10 बिघेलाई, उता गयो भने 20 दुला, उता गयो भने 30 दुला।
होइन?
अनि मेयरले के खोया काम गर्नु? पहिले बारेर बसेका छन्, पब्लिकले नि जग्गा जमिन अब विकास गर्न दिँदैनन्, रोप्न दिँदैनन्। तपाईँ याद गर्नु, हर्क साम्पाङको भिजन चाहिँ स्थानीयमा सबै मेयरले गर्नुपर्छ। यही चिज प्रधानमन्त्रीले खोज्नु भएको हो लोकतन्त्रमा। वामपन्थी विचार भनेको यो, दक्षिणपन्थी विचार भनेका चाहिँ यी रोडमा उफ्रिने यी फ्रस्ट्रेसनहरू हुन्। गाउँमा गएर काम गर भाइ, विकास हुँदैन।
हुन्छ
अनि सिकाइराखेका छन् त हर्क साम्पाङले, खोया खाना उनका कुरा काटेर बस्नु यहाँ नेताजीहरूले। उसले अब गरिराखेका छन्, ढुङ्गा बोकोस् कि हिलो स्याकोस् कि जे गरेर ऊ त आफ्नो सहरी एरियामा उहाँका जनता खुसी छन् भाइ।
होइन? रामकुमारी झाँक्रीले त हर्क साम्पाङलाई यस्तो यो गैर कानुनी काम गर्ने, कानुन सम्मत यो काम छैन, यस्ता मान्छे होइन।
त हाल्नु नि केस, युवराज सपनले प्रधानमन्त्रीले हालेको छ, रामकुमारी झाँक्रीले हर्क साम्पाङलाई मुद्दा हाल्नु नि,
सुन्नु न सर, सुन्नु सर, पहिला सुन्नु न, हर्क साम्पाङलाई त कारवाही गर्नुपर्छ भन्ने आशयमा बोल्नुभयो त।
गर्नु नि त पुलिस छन्। सुन्नु सुन्नु, यो देशमा कसलाई कानुन लाग्दैन? सबैलाई लाग्दैन। त हर्क साम्पाङ गल्ती छन् भने हाल्नु पुलिस चौकी। यहाँ त हर्क साम्पाङ कतिखेर गल्ती गर्न त झ्याप्प पारोला भनेर बसेका छन्। यी कमरेड छन् नि, यी हामी जुन एउटा कम्युनिस्टको विचारमा बोल्ने, जुन एमाले ल्याएको थियो प्रजातन्त्र सहितको बहुदलीय लोकतन्त्र गणतन्त्र, यो सुन्नु न यता एमाले पहिला राजा हुँदा काङ्ग्रेस पार्टी खोलियो, बहुदलीय प्रजातन्त्र आयो, अनि काङ्ग्रेस र राजा मिलेर फेरि एमाले खोलियो कम्युनिस्ट।
एमाले ल्याएको होइन, ठिक छ, भन्नु न। अँ अँ अँ
अनि त्यहाँ के भयो भने बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्र गणतन्त्र, प्रजातन्त्रभित्र चाहिँ सुन्नु यता कुरा राम्ररी फेरि, अनि बहुदलीय प्रजातन्त्र लोकतन्त्रमाथि चाहिँ तपाईँको के हुन्छ भनेर तपाईँले भन्नुहुन्छ भने बन्दुकको नोकले होइन, पेनको मसीले यो देश बनाउन सकिन्छ भन्ने चाहिँ वामपन्थी विचार थियो जो एमाले बोलेको थियो।
अँ अँ
अब गणतन्त्र भन्ने बित्तिकै त तपाईँको खुनको होली भयो।
अनि खुनका होलीबाट जन्मेकाले हर्क साम्पाङलाई खालि गोचेको गोचै गर्छन्। कोही एमएनओ अरे, कोही के अरे, मुखबाट फेरि एउटै छ। अनि विकास गर्न दिएनन् भन्छ भाइ मिल गाउँमा सबै, अब सबै मिल, जुन पार्टीमा हौ भोलि एमाले, काङ्ग्रेस, माओवादी सब पार्टीका मान्छे निक्लेर अब राम्रो काम गर न, अनि नेता पनि राम्रा हुन्छन्, अनि प्रधानमन्त्रीलाई पनि गाली आउँदैन।
होइन सर, मैले यहाँलाई सोधेँ, म अहिले यो विषयमा आउँला, यो तपाईँ हामीले कुरामा आउँला।
अनि दक्षिणपन्थी भनेका चाहिँ नि कस्ता हुन् भन्नुहुन्छ भने माओवादी जन्मियो, माओवादीबाट पनि फ्रस्ट्रेसन, अनि यतातिर चाहिँ काङ्ग्रेस एमालेबाट पनि हल्का फ्रस्ट्रेसन, काङ्ग्रेस एमालेबाट लखेटिएका नबिकेका, अनि त्यहाँबाट तिनलाई कहाँ थन्क्याउने भनेर 72 साल अगाडि नै टेन्सन भएको थियो। अब हेर्नु ती रोडमा उफ्रिन थाले, अनि रविलाई उठाएर ट्याक्क एउटा पार्टी खोलेर 12 लाख जनता त्यहाँ थनियाएको।
होइन, यो यति बेला सर अब
यी दक्षिणपन्थी हुन्, यिनै दक्षिणपन्थीले यो देशलाई भान्ने हुन्।
होइन ठिक छ यो विषय
हर्क साम्पाङ जस्तालाई काम गर्न नदिने, गोपी हमाल जस्तालाई। यहाँ हेर्नु सिन्धुपाल्चोकतिर, काभ्रेतिर तामाङहरू गुरुङहरूका छोराहरूले चाहिँ कति राम्रो राम्रो ओडा अध्यक्ष मेयर भएर विकास गरेका छन्, कति हाइलाइटमा देखिएका छैनन्। जानु त त्यसरी देश विकास गर्दैछन्। अनि सिंहदरबारमा बसेर सिँगोरी खेलेर हुन्छ। यो ज्ञानेन्द्र शाहीले किन गाउँ जाँदैन, हर्क साम्पाङको जस्तो किन काम गर्दैन? यस्ता धरान आगो लाउन गएको होइन यो माननीयज्यू।
होइन, ज्ञानेन्द्र शाही त फेरि सङ्घीय सांसद हो नि त,
अनि सङ्घीय सांसद गाउँमा जानु पर्दैन के अरे?
स्थानीय मेयर होला नि हर्क साम्पाङ।
आफ्नो उहाँ जानु पर्दैन, आफ्नो प्रदेशमा आफ्नो उहाँ हो क्या काम गर्ने? सिंहदरबारमा त महिनाको दुईचोटि आउने हो, पैसा लिएर जाने हो, काम गर्ने हो। प्रधानमन्त्रीज्यू हजुर म आइसियो भन्ने हो, के विकास भयो भन्ने हो प्रधानमन्त्रीज्यूले। यो यो गर्यो भनेर ज्ञानेन्द्र शाहीले डाटा बुझाउनु पर्यो। अहिले बुझाएको छ? माल मात्रै खाने, बजेट मात्रै खाने, अनि प्रधानमन्त्रीलाई गाली गर्ने, हर्क साम्पाङलाई गाली गर्ने, यिनै ज्ञानेन्द्र शाही, रामकुमारी झाँक्री जस्ता होइनन्।
होइन, अन्तर्राष्ट्रिय अवार्ड जित्नुभयो त ज्ञानेन्द्र शाहीले त्यो
यो खोइ आएको जित्नुभयो, कसले सम्मान दिन्छ? कुलमान घिसिङलाई ठिक छ, आधा कुरा गर्छौ त्यहाँ, चटके चटके चटक गर्न पठाएको हो सरकारले।
भनेपछि ज्ञानेन्द्र शाही त्यसको डिजर्भ गर्ने मान्छे थिएनन्
आतङ्कवादी होइन, माननीय जस्तो भएर जुम्लाबाट पैसा ल्याएर जनताको भोट ल्याएर चाहिँ सिंहदरबारमा आएर चाहिँ प्रचण्ड जिल्ला प्रधानमन्त्री भनेर ए आतङ्कवादी प्रचण्ड भन्ने माननीयज्यू होइन। अनि हामीले उहाँलाई आतङ्कवादी भन्दा के भयो? सिकाउने त उहीँ हुन्, चोर छन्, अपराधी हुन्। सिंहदरबारमा त्यो शब्द बोलिन्छ। अनि राति भएपछि उहाँहरूकै घरमा मलाई एउटा कुर्सी दिनु, मलाई एउटा मन्त्री दिनु, तपाईँ हुँदा त भिख माग्ने होइन।
मेसेज गर्ने।
यी माल कमाउन र नेता परराष्ट्र मन्त्री हुने, अर्थमन्त्री गृहमन्त्री हुनलाई खोल्ने हुन्।
अनि तपाईँले अहिले भन्नुभयो नि सर, ज्ञानेन्द्र शाहीलाई दुईचोटि आएर
अनि यस्तै नै हो हर्क साम्पाङले यो गर त्यो गर, भोलि चुनाव लड्नु छ नि त राजा ल्याउँछु भनेर।
पैसा लिएर जाने भन्नुभयो। अब हर्क साम्पाङ 3 पटक आउनुभयो आफ्नो कार्यकालमा खानेपानीकै लागि, तर खानेपानीको लागि पर्याप्त बजेट दिएन कि सर?
अनि तपाईँको माओवादीको अध्यक्षज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो त प्रचण्डज्यू, त्यतिखेर भिख माग्न आउनुभएको होइन? हार्दिक होटलमा बस्दै भिख माग्न सुदन किराँतीले के गरे त?
त्यही त दिएनन्, त्यही त दिएनन् त, दिएनन्।
दिए। अनि दिने हुन्, बरु प्रधानमन्त्री केपी ओलीले त दिनुभयो नि त।
कति दिनुभयो?
4 करोड भए पनि उता फेरि बजेट पनि छुट्याइदिनु भयो।
अनि त्यो 4 करोडले के गर्नु?
म ए भाइ नलिनु आफ्नो, त्यतिखेर त दिँदै दिएन, 1 लाख पनि दिएन त्यतिखेर त, खाली हात पठाइदिए मुर्रा ल्याएर।
हात्तीको मुखमा जिरा जस्तो हुन्छ नि। होइन उहाँको होइन रेड त्यो भन्छ होइन, रेड बुकमा त पहिल्यै
अनि उता ज्ञानेन्द्र शाहीलाई लगाइदिए फेरि धरान आगो लगाइदिन्छु भनेर त्यतिखेरै। अनि गाई काटेर खायो पनि भन्न लगाए फेरि त्यतिखेरै। बरु के केमा ठोक्ने क्या? यो भनेको तपाईँका यो तल्लो जुन हुन्छन् काम नगर्ने नेताहरूले बोल्ने हो।
होइन, पहिलो अघिल्लो सरकार हुँदाखेरि नै त्यो विषय त रातो त्यो रेड बुकमा त लेखिसकेका हुने सर।
प्रधानमन्त्री केपी शर्मा ओली भनेको त my डियर मान्छे हो, उहाँ त यो देशको नेतृत्व हो।
अहिले केपी शर्मा Oli भयो
तपाईँहरूले यस्तो नेपाली काङ्ग्रेस हुँदा हुँदै रातोरात प्रचण्डजीलाई हटाएर देश जोगाएर आज पनि एउटै पार्टीमा बसेर देशको प्रधानमन्त्री हुनुहुन्छ भने उहाँ राष्ट्रिय नेता होइन। यहाँ कसले यहाँ कति तोडफोड गरे बिचमा, कस्ता कस्ता पार्टी फुटाए, काङ्ग्रेस फुट्यो, एमाले फुट्यो, केही भयो त? उता अर्को रवि लामिछाने उत्तानो परिरहेछन् फेरि। अब यहाँ को को बच्ने? अनि चारतिर चारतिर युवा मोडिने, अनि गाली नखाइ यिनले फेरि काम गल्ती त यिनले पनि गरेका छन्। यी चारजनाका युवाका जनता चारतिर छन्। हर्क साम्पाङलाई कसैले गाली गर्यो भने रविकाले गाली गर्ने, रविकाले गाली गर्यो भने हर्क साम्पाङले ठोक्ने, बालेनकाले गर्यो भने उसलाई गोपी हर्क, जनता फाट्ने, मिडिया पनि फाट्ने। अनि यो काम रैदालो हुनु हुँदैन,
होइन, मिडियालाई फाट्ने भनेर दोष नलाउनुहोस् तपाईँले।
एकना फाट्ने भित्तामा नपुगिँदा छोड्दैन नि मिडियाले।
मिडियाहरू प्रतिपक्षी भएर सोध्नै पर्छ।
यो मिडिया भनेको ब्रह्माण्डको बम हो, यसले खराबी बनाउँछ भन्ने कुरा चाहिँ संसारले बुझ्नुपर्छ। यो टुवाटो र ट्याप्रो भनेको मङ्गल ग्रहबाट झरेको चिज हो, यसमा आत्मा हुँदैन। त्यो भएको कारणले मैले तपाईँलाई के भन्दैछु भने हर्क साम्पाङले, हामीले हर्क साम्पाङलाई गाली गर्नै मिल्दैन। किन मिल्दैन भने धरानका जनता उठ्नु पर्यो क्या हर्क साम्पाङले केही गरेनन् भनेर गरिदिएका छन्।
काम गरेका छन्, श्रमदान गरेका छन्। भाइ हर्क साम्पाङको गलत छ भने यत्र नेता भएर किन बोल्ने रामकुमारी झाँक्रीले मुद्दा हालिदिने? शर्मिला बाई हाम्रै झाँक्री एउटै हो त, त्यसरी बोल्ने हो त? दुर्गे प्रसाई जस्तै हो त झाँक्री? मिडिया तिमीहरू जाऊ न सोध्नलाई, खोया खाना मलाई सोधेका तपाईँले के गर्नुभयो भन्न सक्दैनौ यिनलाई।
होइन होइन, तपाईँ प्रश्न वक्ता हुनुहुन्छ सर।
प्रश्न के म प्रश्न, म त नेपाली नागरिक हो, म त सच्चा कुरा बोल्छु।
त्यो त्यो होइन, ठिक छ, तपाईँ
हर्क साम्पाङ फटा भने हर्क साम्पाङ पनि फटा हो भन्ने हो मैले।
ठिक छ।
लोकतन्त्र भनेको यो लुटेर लिने, ए गरेर लिने चिज होइन, लड्ने हो, तर सरकारको विरोध गर्ने होइन, विरोध गर्ने हो तर कति गर्ने कति नगर्ने भन्ने कुरा हुन्छ। फेरि सरकारको मान्छे होइन हर्क साम्पाङ, हर्क साम्पाङले गरेको विकास चाहिँ प्रधानमन्त्रीले गरेको भन्ने कुरा हुन्छ।
सरकारको विरोध गर्ने तर कति गर्ने?
प्रधानमन्त्रीद्वारा चलिया हुन् हर्क साम्पाङ, राष्ट्रपतिको नाम आउँछ, सिंहदरबार उज्यालो हुन्छ, बुझेनौ? खोया कुरा गर्छ तिमीहरूलाई थाहा छैन मिडियाहरू। हर्क साम्पाङ भनेका बालुवाटारका मान्छे हुन्, यो सरकारद्वारा चलेका स्थानीय तहका सरकार हुन्।
होइन, स्थानीय होइन, होइन सर, तपाईँले सिंहदरबारबाट चलेको भन्नुभयो।
कतिवटा सरकार छन्, स्थानीय, प्रदेश, केन्द्रीय। सिंहदरबार, बालुवाटार, राष्ट्रपति,
यो केन्द्रीय सरकार हो होइन, स्थानीय सरकार छुट्टै छ, प्रदेश सरकार छ।
स्थानीय सरकार भनेकै चाहिँ केन्द्रीय सरकारबाट सञ्चालित हुने हो। ए मिडिया दाजुभाइ हो, अलिकति बोल्न विचार गर है। फेरि देब्रे दाहिने हाम्रा भाइ बहिनीले सुन्ने हुन्, फेरि मेरा त बिग फ्यान छन्, फेरि तिमीहरूका फेरि उल्टा सिधा नबोल। सुन भने हर्क साम्पाङ के गरे भने वामपन्थी विचारबाट आए। उनले धर्म जात, हामी एउटै मानव हो, हामी प्राकृतिक पुजारी, हामी काम गरौँ, भाइ हल्ला खल्ला नगर, यही भनिराखेका छन्। अब उनले पार्टी पनि खोलेका छैनन्, राजनीति पनि गरेका छैनन्, त्यो उनको आफ्नो पाटो हो। तर हर्क साम्पाङको
होइन, तपाईँले फेरि पार्टी खोलेर आउनुपर्छ भन्नुहुन्थ्यो पहिलाको भिडियोहरूमा।
अनि मैले पार्टी के कुन चाहिँ मेरो, मैले के भने चाहिँ पार्टी खोल्नु हुँदैन, खोले पनि सोचेर खोल्नु, त्यसमा चाहिँ म जिम्मा छुइनँ भन्ने मान्छे हो म। मलाई हाउडे तोरी लाउरे हो म?
अनि सर सांसद होइन होइन, सांसद हुनको लागि त अनि पार्टी खोल्नुपर्छ भन्नु भएन तपाईँले, स्वतन्त्र सांसदको अर्थ छैन भन्नु भएन तपाईँले पहिला।
तपाईँहरूले जे भने त्यही बोल्ने मान्छे हो म। अब सुन्नु सुन्नु, त्यो चाहिँ सुन्नु न, फेरि स्वतन्त्र भनेको चाहिँ स्थानीय सरकारमा ठिक छ, केन्द्रीयमा ठिक छैन। किनभने उहाँले पार्टी खोल्नुभयो भने चाहिँ जस्तो रवि लामिछानेजी हुनुहुन्छ नि, अहिले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाऊ भन्दा बन्दैन, बरु रविजी बन्न सक्छ जेलबाट छुटेर पनि, किन उनको यो त गएको छैन नि त, उनको पार्टी छन् उनको। भने हर्क साम्पाङजीले पनि पार्टी खोल्यो भने चाहिँ अनि यहाँ केन्द्रीयमा उहाँले चाहिँ आफ्नो तागत बल जमाएर प्रधानमन्त्री र राष्ट्रपति जे पनि हुन पाउनु, यो देश चलाउन पाउनुहुन्छ। तर अब कस्तो पार्टी खोल्ने?
किन हाँस्नुभयो सर?
हर्क साम्पाङजीको दिमाग कहाँ छ, हर्क साम्पाङजीको आँखा कहाँ छ भन्ने कुरा तिमीहरूलाई थाहा छ? 2 वर्षदेखि मैले हेरेको चटका हो, बुझ्यौ तिमीहरूले दाजुभाइहरू? हर्क साम्पाङजीलाई हेर, बाबुराम भट्टराईले पनि अगालो मारे, स्वागत नेपालले गरेर अगालो मारे।
सर मैले यहाँलाई अलिकति जोडौँ
अब मिडिया के भन्दै थियो, बाप त्यतिखेर भाइरल बनाए। यी भाइरल हुन आएका यी दक्षिणपन्थी विचार गरेकाले त माइती घर मण्डलामा बसेर क्यामेरा त देख्नै हुँदैन थियो। ए आमा कहाँ गयो ती अहिले? दक्षिणपन्थी विचार गरेका यिनी मासु भातमा बोल्ने हावा तालमा, ए भाइ काम गर, गाउँमा गर, दिहाडी गर, मजदुर गर, यहाँ आएर केही भएको छैन, देश चलिरहेको छ।
होइन, होइन, तपाईँले यो दक्षिणपन्थी पश्चिमा भन्नुभयो नि, तपाईँले भन्नु खोज्नु भएको के हो यो?
पश्चिमा भने दक्षिणपन्थी वामपन्थी होइन। अघि तपाईँले एउटा कुरा निकाल्नु भएको थियो, एउटा राजनीतिकभित्र चाहिँ प्रजातन्त्र राजा हुँदाखेरि काङ्ग्रेस जन्मियो, काङ्ग्रेस र राजा हुँदा हुँदै एमाले माले आयो। तर मालेको के थियो भने प्रजातन्त्र सहितको लोकतन्त्र गणतन्त्र भन्ने थियो। सुन्नु फेरि, यो अहिले प्रचण्डले ल्याएको गणतन्त्र होइन, यो त बगीमा चढेर पुगिँदैन काहीँ। लोक सुन्नु फेरि, प्रजातन्त्र सहितको लोकतन्त्र गणतन्त्र भित्र बन्दुकको गोलीले होइन, पेनको मसी लिएर गाउँमा गएर हजुर भनेर हाते मालो गरेर जनतालाई सम्झाउने पनि सकिन्छ। यो प्रजातन्त्र लोकतन्त्र, प्रजातन्त्र बहुदलीय प्रजातन्त्र भनेर सुन्नु सुन्नु बुझाउनुपर्छ फेरि।
अब सर मैले यहाँलाई एउटा प्रश्न गरेँ,
अनि त्यहाँभित्र के भयो भने राजा हुँदाहुँदै काङ्ग्रेस आयो, फर्स्ट स्टेसनबाट अलिअलि मान्छे साइड लाग्दै गरे। यो चाहिँ फेरि अर्कै डिबेट गरौँ, यो लामो हुन्छ।
होइन ठिकै छ, यो विषय अहिले गरौँ ल, म त यहाँलाई जोड्छु पछाडि। अब यति बेला हर्क साम्पाङले अस्ति भर्खरै मात्रै काठमाडौँ आउँदाखेरि, केही समय अगाडि महिना मात्रै अगाडि काठमाडौँ आउँदाखेरि एउटा भन्नुभएको थियो, एउटा अभिव्यक्ति दिनुभएको थियो। उहाँले के भन्नुभएको थियो भने यो सिंहदरबारमा म आएपछि, आइसके पछाडि यो सिंहदरबार अगाडि खाली भएका ठाउँहरूमा म खेती गराउँछु, मन्त्रीज्यूहरू सट्ट गाडीबाट ओर्लिनुहुन्छ, टक्क ए मन्त्रीज्यू आउनुहोस्, खेती गरिहाल्नुपर्छ, यो अगाडि आलु फलाउँछु म, खाली जमिन राख्दिनँ, पाठ्यक्रममा पनि म श्रमलाई राख्छु, समेट्छु भनेर भन्नुभयो। यो भनाइमा तपाईँ कति सहमत हुनुहुन्छ सर?
होइन यस्तो हो त्यो कुरा, सुन्नु सुन्नु सुन्नु, त्यसरी हावा कुरा गर्नु, त्यो उहाँले बोलेका शब्द हुन् स्थानीय तहको मेयर साहबले होइन।
तपाईँ यसमा सहमत हुन्छ कि हुनुहुन्न? होइन, शब्द बोल्यो पनि त्यसको ठुलो अर्थ छ नि सर, गहन अर्थ छ नि।
उहाँले सुन्नु न सुन्नु न सुन्नु, म भन्दैछु मोहन, त्यो त बडा विषय हो, त्यो त मानवको कुरा आएको छ, कुरा भनेको मानवताको कुरा आएको छ नि त त्यहाँ। उहाँले भोलि हो, अब यिनीहरूका आलोचना नहेरिकन, यिनीहरूसँग नलडिकन जनतालाई रुझाएर पार्टी खोलेर त्यहाँ आएर अनि त्यो ठाउँमा पुगेर अनि त्यतिखेर संविधान संशोधन गरेर अनि मात्रै गरिसके पछाडि चाहिँ हर्क साम्पाङका काम लागु हुन्। त्यो चाहिँ एउटा कस्तो भने एउटा राजनीतिको सपना हो, पोलिटिकल गर्ने व्यक्ति। भोलि म त्यहाँ पुगेँ भने आज मेयर हुनुहुन्छ नि त, भोलि सभासद हुनुहुन्छ, अनि केन्द्रीयमा आउनुहुन्छ, अनि उहाँ बन्न सक्नुहुन्छ, त्यो एउटा सपना पुगेको भने त्यो उहाँले गरेपछि एकदम हिरा हो। अब अहिले हामीले अरू तपाईँले गरेको ठिक हो भन्यो भने त्यो बोक्रा हो फेरि। म त्यसरी बोल्नुपर्छ। हामीले कुरा हामीले सत्य र तथ्यमा टेकेर हामीले बोल्दाखेरि हर्क साम्पाङ भनेका चाहिँ एउटा कम्युनिस्टका वामपन्थी विचारका व्यक्ति हुन्। के हुन् मलाई थाहा छैन, तर उनको नियत, उनले गराएको काम, उनले हिँड्नेको कुरा, उनले बोलेका शब्द चाहिँ समाजवादतिर ढल्किन्छ। त्यो चाहिँ वामपन्थीको विचार हो। मैले भन्न खोजेको त्यो हो। अब हामीले वामपन्थी त दक्षिणपन्थी छ, दक्षिणपन्थीले पनि फेरि विद्वान निकालेको छ, सिंहदरबारमा छिरेका छन्, ठुला ठुला भवनमा छिरिएका छन्, सरकारी कार्यालयमा छिरेका छन् भने तिनले पनि राम्रा पैदा गरिएका छन् जो ती सबैबाट फ्रस्ट्रेसन भएका चाहिँ रासपामा छन् 12 लाख। अब भोलि तीबाट पनि छटिएर अरू अब कुलमान घिसिङले खोल्यो भने त्यहाँ 2-4 लाख जान्छन्, ठुलो पार्टी हुन्छ, 2-4 लाखै पार्टी। हर्क साम्पाङले खोल्लान् 2-4 लाखै होलान्। पार्टी खोलेपछि यसरी नै बढ्दै जाने हो। तर पार्टी खोलेपछि ब्रान्ड बनाउन सक्नु पर्यो, जस्तो नेकपा एमाले नेपाली काङ्ग्रेस पार्टी जस्तो हुनु पर्यो, टिक्नु पर्यो।
विचार बेच्न सक्नु पर्यो।
जस्तो हर्क साम्पाङजीले अहिले हर्दीको कम्पनी छ, अब त्यहाँ महँगाइ छ, त्यो ब्रान्ड टिक्नु पर्यो, महँगाइ छ त्यो मिलाइहाल्नुपर्छ हर्क साम्पाङजीले। अनि त्यो टी सर्ट छपाउने कुरुपाउने काम गर्नु हुँदैन। ती चिज भयो भनेर त हर्क साम्पाङ जन्मिनु भएको हो त। अनि हर्क साम्पाङले सुदन किराँतीले के भने ढुङ्गामा पनि मेरो नाम नखेप भने जस्तै क्या, एउटा प्राकृतिको कुरा गरेपछि त्यहाँसम्म आउनुपर्छ हामीले।
ढुङ्गाबाट सुदन किराँतीको नाम हटायो त।
वामपन्थी विचार भन्छ त्यसलाई। त्यो चाहिँ हर्क साम्पाङ सबैले अब हर्क साम्पाङको जस्तो काम गरौँ। हाम्रो बालकुमारी झाँक्रीजीले, रामकुमारी बालकुमारी अब यी कुमारी कति छन् नि सुन्नु न।
रामकुमारी भन्नु सर, बालकुमारी होइन।
अनि त्यहाँबाट अहिले यो आफ्नो गाउँमा गएर अब चुनाव आउँदैछ, अब काम गर्नु नि त होइन। एमालेमा आउने होला उहाँ, अब अहिले पार्टी त अब 84मा एमाले नै हुने हो, अब उहीँ आउने होला पार्टीमा।
कसरी एमाले हुन्छ सर?
ल
एमालेको मान्छे चाहिँ नेकपा यसमा जान्छ भन्दैछन्।
सुन्नु यता, अब तपाईँले यो कुरा निकाल्नु भयो,
होइन, अहिले आउला, अरू अर्को एपिसोडमा कुराकानी गरौँला यो विषयमा।
म भन्छु फेरि त्यस्तो कुराहरू पनि सुन्नुभयो।
ल ठिक छ सर, अब यो एपिसोडको अन्तिममा छौँ।
अब म चाहिँ के भन्छु भने हर्क साम्पाङजीले सबै लिने जनताबाट हो। हेर्नु है, उहाँलाई जनताले चाह्यो भने जहाँ पनि पुर्याउँछन्, तर पार्टी खोल्नु पर्यो, ठुलो पार्टी हुनु पर्यो, यहाँ आउनु पर्यो, संविधान संशोधन गर्नु पर्यो। अब प्रत्यक्ष
तर तपाईँले त यसरी साथ दिनुहुन्छ, तर तपाईँहरू यो एमाले भन्नुहुन्छ नि, तपाईँले एमालेका एकजना बस्नेत, नाम नलिउँ, बस्नेत जात हुनुहुन्छ, उहाँले त के भन्नुहुन्छ भने हर्क साम्पाङमा श्रमदानमा आउने व्यक्तिलाई त खाममा हालेर हजार हजार रुपियाँ दिन्छन् भनेर रामकुमारी झाँक्रीको जस्तो बोल्नुभयो।
ठुला पार्टी हो नि त, राष्ट्रिय पार्टी। ए हाम्रो महेश दाईले पनि भन्नुहुन्छ त त्यसरी।
त्यस्तो किन भन्नु,
त्यो भन्न होइन, कस्तो तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ, किन भन्न पाइँदैन र प्रधानमन्त्रीलाई चोर हो, यसले ऊ दुर्गे, यो बाटैभरि यो मिडियाभरि भन्छ त, गाली गर्छ।
त्यस्तो किन भन्नुभयो उहाँले?
त्यही नेता हो क्या? तपाईँहरूले हावा कुरा गर्नुहुन्छ, हर्क साम्पाङजीलाई बिगार्न खोज्नुहुन्छ।
होइन, असत्य बोल्नुभयो नि त।
त्यो असत्य कसले बोल्छ राजनीतिमा?
ए बोल्नु हुँदैन?
ल कसरी बोल्छ मान्छेले राजनीतिमा? सर अहिले तपाईँले भनेका कुरा हर्क साम्पाङले ती बनाउँछु भनेका सत्य हुन् त, ती पनि असत्य हो।
अनि हर्क
त्यो चाहिँ राजनीतिक विषयका कुरा हो।
के बनाउँछु?
उहाँले चाहिँ एउटा कल्पना गरेका राजनीतिकभित्र पसेर आज म मेयर छु, मैले आज धरान बनाएँ, मैले यो एक नम्बर प्रदेश बनाउन पाएँ, अनि यो देश बनाउन पाएँ, अनि म त्यहाँ त्यस्तो गर्थेँ भन्ने एउटा चाहिँ राजनीतिक गर्ने व्यक्तिहरूले सोच्ने सपनाहरू त्यो चाहिँ बोल्दै जाँदा बोल्ने कुराहरू। आफ्ना भिजन देखा भन्नुहुन्छ नि कहिलेकाहीँ तपाईँहरू। यहाँ केही छैन देश बनाउने भिजन। यो देशमा सुन्नु यता, म भनौँ हर्क साम्पाङले जुन काम गर्दैछन् नि, यो देशमा केही गर्ने नि। यो देश भनेका ठुला ठुला कारखाना खोल्ने होइन, यो टुरिज्म र तपाईँको कृषि प्रधान देश हो। सुन्नु यता, यहाँ हामी कति जात जाति छौँ, राई, लिम्बू, तामाङ, भोटे, छेत्री, बाहुन, मेचे, कोचे, दमाई, कामी, यी जति छौँ यिनका आफ्ना आफ्ना कला। जस्तो हर्क साम्पाङले शून्य पारोहाङका 5वटा धरानमा मन्दिर बनायो भने त्यो देशको गहना हो, त्यो विकास हो, त्यहाँ पर्यटक हो। अब सोहाङले चाहिँ धरानमा उहाँ इलाममा चाहिँ तपाईँका 5वटा मन्दिर बनाए लिम्बूका भने त्यो विकास हो, देशको गहना हो। ऊ झापामा दुर्गे प्रसाईले 5वटा मन्दिर बनाए त्यो देशको विकास हो, त्यो गहना हो, त्यो आफ्नो आफ्नो धर्म त्यस्तो हुँदैन।
तर जातीय पो भन्छ नि त फेरि त्यसो गर्दा त भन्छ नि त।
आमा कुरा त्यो त हामी व्यक्तिको त्यो राजनीति गर्नेहरूको मुख छुच्चो भएको, हामी त्यता हामीले यी त हाम्रा गहना हुन्। सुन्नु, राष्ट्रिय राष्ट्र तपाईँ हल्ला गर्नुहुन्छ, राष्ट्रिय राष्ट्रियता भन्ने बित्तिकै के आउँछ भने धर्म संस्कृति आउँछ। तपाईँ बोल्नुहुन्छ धेरै, भन्न खोजेको के हो भने हरेक कुरामा चाहिँ धर्म आउँछ।
अनि ठिक छ, अलिअलि गरौँ हल्ला पनि।
एउटा मानव हो नि त, विधान जस्तो पहिला मानव जातको चाहिँ वेद थियो, हाम्रो वेद हो, वेद नि विज्ञान हो। अब तपाईँ एउटा कुरा बुझ्नु, अहिले पनि त त्यस्तै कानुन छ, पुलिस छ, प्रशासन छ। मैले भन्न खोजेको कस्तो भने त्यो चिजहरूमा हामीले कहिले पनि मजाक गर्नु हुँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो देश बनाउनु छ भने स्थानीय लेभलमा चाहिँ हर्क साम्पाङ जस्तो व्यक्ति हुनुपर्छ। कसम ढाँटेको होइन, देश बन्छ र जनता पनि नैतिकता भएका हुनु पर्यो। कसैको अलिकति जग्गा पर्यो भने मार्छन् हर्क साम्पाङलाई, बालेनलाई आगो लाएर खेदाउँछन्। जनता पनि सिस्टममा हुनु पर्यो। उहाँ विदेशमा बस्ने खैनी चुरोटको पानी बाटामा फ्याँक्ने ठाउँ छैन, डस्टबिनमा गोजीमा हालेर कोठामा लगेर डस्टबिनमा फ्याँक्ने, एयरपोर्टमा आउनेले भित्तामा मुत्दिने, अनि देश बन्छ। अनि हर्क साम्पाङलाई गाली गरेर हुन्छ, मुत्न आउँदैन उसलाई, उसलाई सिस्टममा बस्न आउँदैन। अनि उहाँ कतार, साउदी, अमेरिका, अस्ट्रेलिया बसेर यहाँ त यो सिस्टम छ भन्छ। भाइ तिमी एयरपोर्टमा नै भित्तामा जाने हो, साइलीको पसलमा जाने, पशुपतितिर फर्केर मुतिदिन्छन् कसैले त। भने हामी सिस्टम हुनु पर्यो।
होइन ठिक छ, यो भल्गर कुरा नगरौँ धेरै,
के को नगर यस्ता कुरा हुन्छ, सरकारलाई मात्रै गाली गरेर हुन्छ, हर्क साम्पाङलाई गाली गरेर स्थानीय सरकार हुन्, हस्, thank you.
जनता पनि सुध्रिनुपर्छ।
स्थानीय सरकार हुन्, बुझ्नु होला, केन्द्रीयबाट सञ्चालित स्थानीय, यो कुरा बुझ्नु होला।
हस्, धन्यवाद।
हस्, thank you.